सबैजनालाई नमस्कार छ हजुरहरूलाई यो मेरो युट्युब च्यानलमा। मैले आज पनि यसै होटल लाइनको मेरो एक्सपिरियन्स सेयर गर्ने क्रममा एउटा भिडियो बनाउन गइरहेको छु। मैले आज चाहिँ सर्भिस सिक्वेन्सको बारेमा बताउन गइरहेको छु। एउटा कमेन्टमा अनिल नेउपाने भाइले चाहिँ "रामु सर, यो सर्भिस सिक्वेन्सको बारेमा बताइदिनुहोस् न" भनेको हुँदाखेरि चाहिँ म आज सर्भिस सिक्वेन्सको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। मलाई आशा छ तपाईँहरूले सबैजनाले हेर्नुहुनेछ र यो भिडियोबाट केही लाभ लिनुहुनेछ। सर्भिस सिक्वेन्सको कुराकानी गर्नुपर्दाखेरि चाहिँ गेस्ट होटलमा छिरिसकेपछि होटलबाट बाहिर निस्किने बेलासम्मको एउटा चाहिँ क्रमिक रूपमा गरिने व्यवहार अथवा चाहिँ कुन पहिला गर्ने, स्टेप बाई स्टेपको सिक्वेन्स, सर्भिस सिक्वेन्स हो, जुन वेटरलाई चाहिँ बढी काम लाग्ने हुन्छ। त्यसमध्ये सबैभन्दा पहिलो भनेको चाहिँ greeting and seat the guest भन्ने छ। हामीले होटलमा गेस्ट आइसकेपछि सबैभन्दा पहिला ग्रिटिङ गर्ने, त्यसपछि टेबलमा अब कति कभरको हुनुहुन्छ, कुन सुइटेबल हुन्छ उहाँहरूलाई, त्यो चाहिँ कभरमा लिएर गएर राख्ने। सेकेन्डमा रहेको छ ओपन the napkin भन्ने हुन्छ। एउटा चाहिँ लेआउट गरिसकेको आएको हुन्छ टेबलमा, त्यो खालको चाहिँ लेआउट चाहिँ को नेपकिन निकालेर ठ्याक्क चाहिँ उसमा राखिदिने। थर्ड नम्बरमा छ अफर the water. उहाँलाई कस्तो वाटर मनपर्छ, वार्म वाटर मनपर्छ, कोल्ड वाटर मनपर्छ, ice water, offer water, offer the water। अनि त्यसपछि अफर सोधेर त्यो सर्भ गर्ने भयो। त्यसपछि चाहिँ प्रेजेन्ट the menu. हामीले ती कामहरू गरिसकेपछि गेस्टलाई लिएर गएर मिनु हामीले प्रेजेन्ट गर्छौँ। मिनु प्रेजेन्ट गरिसकेपछि त्यसपछि उहाँले सर मिनु हेर्नुहुन्छ। त्यसपछि उहाँलाई हाम्रो अर्को रिकमेन्ड गर्नु पऱ्यो, हामीसँग भएको स्पेसल डिस के हो अथवा चाहिँ हामीसँग भएको डिस रिकमेन्ड गर्ने, त्यो डिसको बारेमा डिस्क्राइब गर्ने। यो सर्भिस सिक्वेन्सको 5 नम्बरको उसमा चाहिँ मैले राखेको छु। अनि त्यस्तै गरिसकेपछि पहिला उहाँहरूलाई मेनु हेरिसकेपछि बेभरेजको अर्डर पहिला लिने, बेभरेजको अर्डर लिइसकेपछि बेभरेज सर्भ गर्ने। त्यसपछि फेरि हामीले चाहिँ मेन कोर्स अथवा फुडको अर्डर लिने। फुडको अर्डर लिने क्रममा पनि हामीसँग कोर्स वाइज कोर्स लिनुपर्ने हुन्छ। हाम्रो कोर्स चारवटा हुन्छ। एउटा चाहिँ सुरुको सुप भयो, त्यसपछि एपिटाइजर भयो, मेन कोर्स भयो र लास्टमा डेजर्ट। यो गरेर चाहिँ चारवटा हुन्छ। स्टेप बाई स्टेप सुरुमा चाहिँ हामीले सुपको अर्डर लेख्छौँ, त्यसपछि एपिटाइजरको अर्डर लेख्छौँ, त्यसपछि मेन कोर्सको अर्डर लेख्छौँ, त्यसपछि डेजर्टको अर्डर हामीले लेख्छौँ। त्यस्तै क्रममा चाहिँ त्यसपछि हामीले सुरुमा सुप सर्भ गर्छौँ, होइन, बेभरेज सर्भ गऱ्यौँ, बेभरेज सर्भ गरेपछि सुप सर्भ गऱ्यौँ। त्यसपछि फेरि 7 नम्बर, 8 नम्बरमा सुप सर्भ गर्ने भयो। 9 नम्बरमा तपाईँको चाहिँ सुपको प्लेटहरू त्यो टेबल क्लिन गरिदिने भयो। त्यसपछि हामीले सर्भ the appetizer, त्यसपछि क्लिन the एपिटाइजरको त्यो क्रकरी कटलरीहरू चाहिँ त्यहाँबाट चाहिँ हटाउने। अनि त्यो गरिसकेपछि तपाईँको चाहिँ अनि मेन कोर्स सर्भ गर्ने, मेन कोर्सको क्रकरीहरू हटाउने, त्यसपछि फेरि डेजर्ट सर्भ गर्ने, डेजर्टको हटाउने, यो खालको चाहिँ भइहाल्यो। अनि त्यसपछि चाहिँ सबै कुराहरू डेजर्ट सर्भ गरेर क्लिन क्रकरी कटलरीहरू डेजर्टको पनि क्लिन गरिसकेपछि हाम्रो चाहिँ त्यो त्यसपछि चाहिँ हुन्छ। त्यसपछि उहाँहरूले चाहिँ बिल भन्नुहुन्छ। अनि एकचोटि बिल चेक गरेर अनि उहाँलाई प्रेजेन्ट गर्ने। कहिलेकाहीँ चाहिँ बाई मिस्टेकली गेस्टले चाहिँ कन्ज्युम नगरेको डिसहरू पनि त्यसमा एड हुनसक्छ। कहिलेकाहीँ चाहिँ गेस्टले लिगेको अर्डर पनि बिलमा चाहिँ नचढेको हुनसक्छ। त्यो कारणले गर्दा एकचोटि सर बिल हेरेर ल ठिक छ भनिसकेपछि त्यही जुन टेबल जसले हेरेको छ त्यही वेटरले नै बिल चाहिँ रुजु गरिसकेपछि present the bill, bill present गर्ने चाहिँ गेस्टलाई। अनि त्यसपछि बिल एक्सेप्ट गर्ने, उहाँले चाहिँ गरिसकेपछि, एक्सेप्ट गरिसकेपछि अनि फेरि चाहिँ हाम्रो टेबल क्लिन गर्ने फुल रूपमा। अनि फेरि चाहिँ सेटअप गर्ने, क्लिन गर्ने एन्ड सेटअप गर्ने र फेरि अर्को गेस्टको लागि वेटिङ गर्ने। र त्यसै गरी फेरि चाहिँ अर्को गेस्ट आइसकेपछि greeting and seat the guest, open the napkin, offer the water, होइन, present the menu, recommend and describe the dish टाइपको चाहिँ मैले जुन तपाईँको यो 18-20वटा सर्भिस सिक्वेन्स भने सिक्वेन्स वाइज यो कुराकानी गर्न चाहिँ हामीले सकिन्छ। यो मैले नेपालको हकमा लागु हुने कुराकानीहरू चाहिँ मैले यहाँ गरिरहेको छु। मैले इन्टरनेसनल रूपमा चाहिँ भनिरहेको केही पनि छैन। नेपाली हस्पिटालिटीमा यो एड गर्न सकिने खालको चाहिँ हो। यही नै हो सर्भिस सिक्वेन्स। हजुरहरूलाई कस्तो लाग्यो? मलाई आशा छ यो सबै हेरिसकेपछि हजुरहरूले चाहिँ केही न केही चाहिँ अब सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन्छ। त्यही अनुसार मैले चाहिँ अझै थप सुधार्दै सुधार्दै जानेछु भन्ने छ। हस् त, धन्यवाद।